दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आजको यस भिडियोमा चाहिँ म एज अ जर्नलिस्ट अथवा होस्ट भन्दा पनि अलिकति फरक रूपमा प्रस्तुत हुँदैछु र यस कार्यक्रममा चाहिँ यो भिडियोमा चाहिँ म आज फिल्मको रिभ्यू गर्नेछु। दर्शकवृन्द, निकै लामो कोरोनाको प्रभावको कारणले गर्दाखेरि चाहिँ हामी सारा नेपाली मात्र नभई विश्व नै एकदमै प्रभावित बनेको थियो र सो सँगसँगै अन्तर्राष्ट्रिय स्तरदेखि लिएर नेपाली फिल्म हलहरू पनि बन्द थिए र अहिले जनजीवन चाहिँ सामान्य हुँदै गएको अवस्थासँगै नेपाली चाहिँ सिनेमा हलहरू पनि खुलेका छन् र नेपाली सिनेमा हलमा डाँडाको बरपिपल फिल्म पनि आइसकेको छ। हुन त अब डाँडाको बरपिपलको बारेमा धेरैलाई थाहा छ, किनभने थाहा नहुनेलाई पनि डाँडाको बरपिपल भन्ने नाम चाहिँ कण्ठ छ जस्तो लाग्छ, किनभने यो अलिकति विवादित पनि बनेको थियो। विभिन्न कारणले गर्दाखेरि चाहिँ यो चाहिँ विवादमा चाहिँ मुछिएको पनि थियो र आज चाहिँ म यहाँहरूमा यो फिल्मको चाहिँ विवादित पक्षहरूको कुरा नगरिकन यो फिल्म चाहिँ कस्तो छ, समग्रमा यो फिल्म कस्तो बनिएको छ यसको बारेमा चाहिँ म रिभ्यू गर्नेछु र म मेरो साइडबाट जसलाई कति चाहिँ रेटिङ गर्न सकिन्छ त्यो रेटिङ पनि गर्नेछु। ओके दर्शकवृन्द, अब चाहिँ हामी चलचित्र डाँडाको बरपिपलको कथातर्फ प्रवेश गरौँ। यो एउटा चाहिँ विशुद्ध चाहिँ सामाजिक अनि पारिवारिक चलचित्र हो। सुरुमा कथाको चलचित्रको सुरुमा चाहिँ एउटा चौतारा देखाइन्छ र चौतारामा पक्कै पनि हैन हरेक चौतारामा धेरै जसो चाहिँ बरपिपलको रुख हुने नै गर्छ र त्यही छेउमा चाहिँ एक वृद्ध जोडी चाहिँ कुराकानी गरिरहेको देख्न सकिन्छ। 70 वर्ष नागेका हरि र उनको श्रीमती ज्ञानु र हरिको भूमिकामा देख्न सकिन्छ नायक शिव श्रेष्ठलाई, त्यसै गरी ज्ञानुको भूमिका निर्वाह गरेकी छिन् नायिका गौरी मल्लले र उनीहरूको चाहिँ 5वटा सन्तान रहेका छन्, जसमध्ये 4जना छोरा र एउटा छोरी र त्यसैमध्ये पनि साइला छोरा चाहिँ उहाँहरूले सानैमा एडप्ट गरेका हुन्छन्, जसले चाहिँ सानैमा अथवा 1 वर्षको हुँदाहुँदै आफ्नो आमा बुबा आफ्नो अभिभावक गुमाएका हुन्छन् र उनी चाहिँ सार्की परिवारबाट बिलङ गर्छन्। साइलाको प्रेम चाहिँ त्यही गाउँको बाहुन जोशीको छोरी सीतासँग हुन्छ र साइलाको भूमिकामा देख्न सकिन्छ नायक सलोन बस्नेतलाई, त्यसै गरी सीताको भूमिकामा देख्न सकिन्छ नायिका रुबिना थापालाई। यो चलचित्रमा चाहिँ एउटा गाउँमा अझ पनि उच्च नीच जात, एउटा जुन जातीय भेदभाव छ, जातीय भेदभावभित्रको एउटा कुसंस्कार, कुरीति, अन्धविश्वासलाई चाहिँ एकदमै राम्रोसँगले चाहिँ चित्रण गरेको पाइन्छ। अहिलेको समाजमा चाहिँ, अहिलेको नेपाली समाजमा चाहिँ अन्तर्जातीय प्रेमलाई चाहिँ कसरी लिइन्छ, कस्तो अवस्थामा छ, यो कुरालाई पनि यो फिल्मले निकै राम्रोसँग चित्रण गरेको छ र सीता र साइलाको प्रेम चाहिँ कतिको सफल हुन्छ यो थाहा पाउनको लागि चाहिँ तपाईँले फिल्म हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब भने चाहिँ हामी चलचित्रको कलाकारहरूको पर्फर्मेन्स अथवा प्रस्तुतितर्फ जाउँ। कलाकारहरू चलचित्रमा चाहिँ कलाकारहरूको रूपमा देख्न सकिन्छ नायक शिव श्रेष्ठ, नायक भुवन केसी, नायिका गौरी मल्ल, नायक सलोन बस्नेत, नायिका रुबिना थापा लगायत धेरै कलाकारहरू रहेका छन्। यो एउटा मल्टी स्टारर चलचित्र हो। सिनियर कलाकारहरू शिव श्रेष्ठ, त्यसै गरी भुवन केसीको अभिनयलाई राम्रै मान्न सकिन्छ। भुवन केसीलाई चाहिँ हामीले यसमा चाहिँ अलिकति फरक चाहिँ गेटअपमा पनि देख्न सकिन्छ। योभन्दा अगाडि उहाँलाई त्यस्तो गेटअपमा हामीले देखेका थिएनौँ। यसमा चाहिँ उहाँको झ्याप्पै दारी जुङ्गा सहित अलिकति जमिनदारको भूमिका चाहिँ निर्वाह गर्नुभएको छ। त्यसै गरी गौरी मल्लको चाहिँ अभिनयको कुरा गर्नुपर्दा अभिनयको खानी नै हो उहाँ र यो फिल्ममा अझ पनि उहाँले धेरै मेहनत गरेको देखिन्छ। उहाँको अभिनय एकदमै जीवन्त देखिन्छ। तेस्रो पुस्ताको कलाकारहरूमध्ये निकै राम्रो मानिने सलोन बस्नेतको अभिनय यस फिल्ममा अझ निखारिएको देख्न सकिन्छ। उनको चाहिँ बडी ल्याङ्ग्वेज, एक्सप्रेसन, एउटा शारीरिक हावभावले पनि दर्शकहरूलाई निकै भावुक बनाउँछ। त्यसै गरी नायिका रुबिना थापाको अभिनय पनि राम्रो छ, एकदमै राम्रो प्रस्तुति दिएकी छिन्। त्यस्तै गरी यसै चलचित्रका निर्देशक तथा खलपात्रको अभिनय गरेका शोभित बस्नेतको अभिनयलाई पनि एकदमै उत्कृष्ट मान्न सकिन्छ र शोभित बस्नेतले यति धेरै जीवन्त अभिनय गरेका छन् भन्ने एउटा उदाहरणको रूपमा चाहिँ एउटा दृश्यलाई लिन चाहन्छु, जुन दृश्यमा चाहिँ एउटा मान्छेले हत्या गरिसके पछाडि उसमा आएको एउटा तडप, छटपटाहट, डर, त्रास कस्तो हुन्छ त, यो कुरालाई चाहिँ उनले जीवन्त अभिनय गरेका छन्। अब यस चलचित्रको डाइरेक्सनतर्फ जाउँ। यस फिल्मलाई निर्देशन गरेका छन् सोभित बस्नेतले र यो फिल्म चाहिँ उनको करियरको उत्कृष्ट चलचित्र हो भन्दा पनि फरक नपर्ला। त्यसै गरिकन यस फिल्मको चाहिँ कथा नवराज गिरीले लेखेका छन्। त्यसै गरी पटकथा चाहिँ रामकाजी घिमिरेले तयार गरेका छन्। दुवैजनाको सृजना उत्कृष्ट नै रहेको देख्न सकिन्छ। त्यस्तै गरी छायाङ्कार सुशान्त प्रजापतिको काम पनि धेरै राम्रो देख्न सकिन्छ। मित्र डी गुरुङको सम्पादन पनि धेरै राम्रो देख्न सकिन्छ। यो चलचित्रको दृश्यहरू सलल बगेको देख्न सकिन्छ। चलचित्रमा एउटा गाउँलाई चाहिँ सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। वृद्ध अवस्थाको रोमाञ्च, प्रेमलाई पनि एकदमै इमोसनल तरिकाले प्रस्तुत गरिएको छ। त्यसै गरी समाजमा भएका जातीय भेदभाव जुन एउटा समस्या छ त्यसलाई पनि मनोरञ्जनात्मक, त्यसै गरी एकदमै भावपूर्ण तरिकाले प्रस्तुत गरिएको देख्न पाइन्छ। त्यसै गरी समाजमा हुने अन्तर्जातीय प्रेम सम्बन्धमा आउने उतार चढावहरू, समस्याहरू छन्, यसलाई पनि यो चलचित्रमा धेरै राम्रोसँग चित्रण गरिएको छ। त्यसै गरी नायक सलोन बस्नेत र नायिका रुबिना थापाको केमिस्ट्री पनि मिलेको देखिएको छ। ओके दर्शकवृन्द, अब भने हामी यस चलचित्रको सङ्गीत अथवा म्युजिकको कुरा गरौँ। यो चलचित्रको सङ्गीत म्युजिक सबै मिठो रहेका छन्। त्यसै गरी देउराली बनेछ ढुङ्गाको, यसमा चाहिँ स्वर्गीय खेमराज गुरुङको स्वर सुन्न पाइन्छ, यो पनि एकदमै मेलोडी रहेको छ। त्यस्तै गरी राई is king Rajpal राईले गाउनुभएको ब्याकग्राउन्ड म्युजिक रुन्छ नि मेरो मन निकै भावपूर्ण रहेको छ र यस गीतले, यस सङ्गीतले चाहिँ चलचित्रलाई निकै भावपूर्ण र मार्मिक बनाएको छ। ओके, अब यस चलचित्रको हामी कमजोर पक्षको पनि कुरा गरौँ। चलचित्रमा केही कलाकारहरूको अभिनय चाहिँ अलिकति ओभर एक्टिङ भएको जस्तो देखिन्छ। यो चलचित्र विशुद्ध एउटा चाहिँ गाउँले परिवेशमा आधारित बनिएको चलचित्र भए तापनि चलचित्रका पात्रहरूको लवाइ खुवाई, हावभाव भने चाहिँ सहरिया जस्तो देखिन्छ। त्यसै गरी अर्को कमजोर पक्षको कुरा गर्नुपर्दाखेरि यो चलचित्र टोटली एउटा गाउँले परिवेशमा बनिएको चलचित्र हो, तर गाउँको एउटा कल्चर रीतिरिवाजलाई समेट्न नसक्नु चाहिँ निर्देशक चुकेको देखिन्छ। ओके दर्शकवृन्द, अब चाहिँ हामी यस चलचित्रको निष्कर्षतर्फ लागौँ। समग्रमा डाँडाको बरपीपल चलचित्र उत्कृष्ट बनेको छ। यस चलचित्रको कथा, अभिनय, छायाङ्कन, सम्पादन सबै मिलेको छ र यस्ता चलचित्रहरू कमै मात्र बन्ने गर्छ। यो चलचित्र चाहिँ एउटा पारिवारिक चलचित्र अथवा सामाजिक चलचित्र हो र यसमा चाहिँ दर्शकलाई चाहिने सबै कुराहरू जस्तै एउटा हाँसो हुन्छ, इमोसनहरू हुन्छ, एक्सन, ड्रामा, गीत सङ्गीत सबैले भरिपूर्ण भएको एउटा प्याकेज भएको चलचित्र हो। ओके, अब चाहिँ यस चलचित्रलाई रेटिङ गर्नु पर्दाखेरि चाहिँ 3.5 स्टार दिनुपर्ने हो, तर पनि धेरै लामो समयदेखि कोरोनाको कारणले गर्दाखेरि हलहरू बन्द भएको थियो, तर पनि दर्शकहरूको लागि फिल्म ल्याइदिने हिम्मत गरेको कारणले गर्दाखेरि चाहिँ चलचित्रको टिमलाई चाहिँ स्याल्युट गर्दै 0.5 प्लस गरेर 5मा 4 रेटिङ दिन चाहन्छु। र तपाईँहरू पनि यो फिल्म हेर्दै हुनुहुन्छ भने गोल्ड स्टार किक चाहिँ नछुटाउनुहोला। Thank you.